सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने विश्वास व्यक्त गर्नुभएको छ। चितवनमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न नेकपाको सचिवालयले सरकारलाई गरेको आग्रह प्रधानमन्त्रीले मान्नुपर्ने बताउनु भएको हो। सर्वसम्मत भएको निर्णय प्रधानमन्त्रीले अवज्ञा गर्ने कल्पना आफूले नगरेको भन्दै उहाँले एक दुई दिनमै कार्यान्वयन हुने दावी पनि गर्नुभएको छ। कार्यान्वयन नभए के हुन्छ भन्ने संचारकर्मीको प्रश्नमा दाहालले त्यतातिर सोच्नै आवश्यक नरहेको जवाफ दिनुभएको छ।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले नै सार्वजनिक गरिसक्नु भएको छ।
तर यहाँले यो मान्दिनँ भन्नुभयो, त्यही कुराबाट
मान्दिनँ भन्नुभयो नि
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
माथि विवाद उठ्यो।
अर्थमन्त्री म अहिले 81 मिनटमा आफै शपथ खान्छु भन्नुभएको छ त्यहाँ।
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि सँगसँगै हुन्छ वामदेवजीलाई पनि पुर्याउने।
अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निरन्तरता दिन चाहे 6 महिनाका लागि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीमा निहित रहेको दाहालको भनाइ थियो। उहाँले केही व्यापारीसँगको डिनर मिटिङमा अर्थमन्त्री खतिवड़ालाई हटाएर गौतमलाई अघि सार्ने योजना बनाएको भन्ने प्रचार पुष्टि गर्न चुनौती पनि दिनुभएको छ।
कपोल कल्पित चाहिँ हल्ला मात्रै हो, त्यस्तो कुनै बैठक मेरो कसैसँग भएको छैन।
प्रधानमन्त्रीज्यूले भन्नुभयो भने।
मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
फागुन 10 गते नेकपा सचिवालय बैठकले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने निर्णय गरेको थियो। तर प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटार बोलाएर निर्णय कार्यान्वयन गर्न नसक्ने बताएको भनिएसँगै नेकपामा विवाद बढेको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले खतिवड़ालाई पुनः मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस गरिसक्नु भएको छ।